त्यो पृथ्वीनारायण शाहले कम्मरमा भिर्या खुकुरी के को लागि? काट्नको लागि। हातमा लिएर तरबार के को लागि? काट्नको लागि। यिनीहरूलाई काट्न पर्छ त्यो शालिगमा ल्याएर।
तपाईँले गर्नुहुन्छ?
मैले एक्लैले के गर्न सक्छु प्रभु? हजारौँ जनता पछाडि देख्नुहुन्न?
रोकिन्छौँ, बरु निमित्त नहुन तयार छौँ। हामीले आवाज उठाइराखेका छौँ। धर्मगुरुहरू, झाँक्रीहरू, माताहरू कहाँ हुनुहुन्छ? तपाईँहरू जो चाहनुहुन्छ सडकमा निस्कनुहोस्।
अनि जम्मै यता बाहिर भारतीयहरूलाई, पाकिस्तानीहरूलाई तराईमा बसोबास गराउने र यो उपद्रव मचाउने यो आजको प्लान होइन। त्यही भएर सबैभन्दा पहिला 40 लाख नागरिकता खारिज गर्नुपर्छ र जति पनि खाएर मधेसीहरूलाई आफ्नै भूमिमा अल्पसङ्ख्यक बनाउने, 2-4 लाख 5 लाख सिक्किमेली पहाडीहरूलाई नागरिकता दिने अनि जम्मै यता बाहिर भारतीयहरूलाई, पाकिस्तानीहरूलाई तराईमा बसोबास गराउने र यो उपद्रव मचाउने यो आजको प्लान होइन। त्यही भएर सबैभन्दा पहिला 40 लाख नागरिकता खारिज गर्नुपर्छ र जति पनि हिन्दूका मठ मन्दिर छन् सरकारले आफ्नो नियन्त्रणमा लिएर त्यहाँका ढुकुटी आफू खुसी जुन सञ्चालन गरिरहेका छन् त्यो हिन्दूको अधिकारमा आउनुपर्छ। हामीले त्यो पैसाको गुरुकुल सञ्चालन गर्न पाउनुपर्छ, जसरी अरू धर्मले गर्दैछन्। धर्मनिरपेक्ष राज्यमा हिन्दूको पैसामाथि आँखा लाउन पाउँदैन। अर्को कुरा, तपाईँले यो देशमा 5% मुस्लिमलाई मात्रै उहाँहरूलाई मद्रसा खोल्ने, हाम्रो लागि गुरुकुल खै, हाम्रो धार्मिक शिक्षा खै, हाम्रो धार्मिक ज्ञान खै, हामीले आफ्नो धर्मको ज्ञान लिन कहाँ जाने? र मलाई सबैभन्दा विडम्बना लाग्छ भन्दाखेरि हाम्रा धर्मगुरुहरू अहिले मुखमा पानी हालेर बस्नु भएको छ। 1 महिना आउँछ, 2 महिना आउँछ, अब त्यहाँ शिव पुराण लाउन आउँछन् हाम्रा गुरुहरू। म यहीँबाट भन्न चाहन्छु त्यो गुरुहरूलाई पुराणको बेला मात्र मुख देखा पर्ने अनि हिन्दू मर्दाखेरि चाहिँ देखा नपर्ने त्यो गुरुहरूलाई पनि हामीले एक पैसा दिनु हुँदैन। म सिधा भन्छु म, होइन। हामीले के गर्यो भन्दाखेरि बाहुनले आफ्नो धर्म बिर्से, हामीले आफ्नो कर्तव्य बिर्स्यौँ। आज हाम्रो धर्म खतरामा छ। हामी यदि धर्मको नाममा देश बन्दैन भने पाकिस्तान र बङ्गलादेश कहाँबाट बने हो? धर्मको नाममा बनेको होइन। अनि कुन देशको धर्म छैन? नेपालको मात्र धर्म छैन, भारतको मात्र धर्म छैन, बाँकी हरेक देशको धर्म छ। तपाईँहरूलाई हिन्दूहरूलाई सधैँ अल्पसङ्ख्यकमा पारेर यो घटना त्यसै भएको होइन। तपाईँको ठ्याक्क 3 दिन अगाडि हाम्रो आइजिपी साहबले बोल्नु भएको थियो, नेपालमा रोहिङ्ग्या बङ्गलादेशीहरू एकदमै भित्रिसकेका छन्, सोमालियाहरू। ठ्याक्क 2 दिन पछाडि घटना हुन्छ। आफै विचार गर्नुहोस् न कहाँबाट के भएको। यदि हाम्रो सरकार संयन्त्र सकुशल छैन भने त्यो कुराहरूमा पनि हामीले विचार गर्नुपर्छ। र यो देश तपाईँ हामीले नै जोगाउने हो, अरूले जोगाउने होइन, अरूले कब्जा गर्ने हो। यो देश तपाईँ हाम्रो हो। धन्यवाद।
त्यो तपाईँले गर्नुहुन्छ?
मैले एक्लैले के गर्न सक्छु प्रभु? हजारौँ जनता पछाडि देख्नुहुन्न? ओ उता हामी हुन्छ युवाहरू, जेनजीहरू पनि वाक्क दिक्क प्याक्क भइसक्यो यो सरकार देखेर।
तर तपाईँहरूले फेसबुक सामाजिक सञ्जाल हेर्नुहुन्न कि क्या हो? पक्षमा त धेरै छ नि।
ए यस्तो एउटा सरकार विरुद्धमा 100वटा परिचालित कमेन्टहरू गराएर माथिको कमेन्ट हेरेर सरकारले राम्रो काम गर्यो भन्ने तपाईँहरू कुन नैतिकतामा यो कुराहरू बोल्दै हुनुहुन्छ क्या? सोच्नु न, 100जना परिचालित मान्छेले कमेन्ट गरेका छन्। 100जना मान्छेले भोलि मेरो के अरे केपी ओलीको बारेमा राम्रो भगवान् हो भने भगवान् भन्नुहुन्छ तपाईँहरूले? भन्नुहुन्छ?
अब हेर्नु त, सुरुङ मार्गको उद्घाटन गर्नुभयो बालेन सरकारले, यति राम्रो काम।
अनि सुरुवात कसले गर्यो?
सुरुवात जोसुकैले गर्यो, समाप्त त
ए सुरुवात जोसुकैले,
स्टार्टिङ त बालेन सरकारले गर्यो नि।
ए स्टार्टिङ बालेन सरकारले गर्यो, सुरुवात कसले गर्यो त्यो पनि हेर्नु नि त, होइन? हजुरलाई त राम्रोसँग थाहा छ सुरुवात कसले गर्यो। त्यही भएर हामी प्रष्ट हुनुपर्छ। यदि सरकारले जनताको आवाज सुन्दैन भने यो सरकार धेरै दिन टिक्दैन। त्यो कुरामा हामी प्रष्ट हुनुपर्छ। हामी सबै नेपालीहरू सचेत छौँ।
अब ठ्याक्कै भन्नुहोस्, यो सरकार कति दिन टिक्छ?
दसैँसम्म टिक्दैन। यही गतिविधि भयो भने दसैँसम्म पनि यो सरकार टिक्दैन। यो ढुक्क भएर बस्नुहोस्।
सरकार दसैँसम्म टिक्दैन, तपाईँ ठोकुवा भन्नुभयो।
म ठोकुवा एमए मोहर लगाएर भन्न चाहन्छु, ट्याप्ल्याक्क मोहर लगाएर भन्न चाहन्छु, सरकार दसैँसम्म पनि टिक्दैन प्रभु। यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। सरकारले यस्तै गरी पीडितहरूको आवाज सुन्दैन भने, सरकारले यस्तै गरी हाम्रा हिन्दू दाजुभाइहरूलाई मार्छ भने यो सरकार टिक्दैन। र सुदन गुरुङले नैतिकताको हिसाबमा हिजो दुई युवा होनहार जेनजीहरू मरेको कारणमा नैतिकताको हिसाबमा राजीनामा दिनुपर्छ। हस्, धन्यवाद।
न रोकिन्छौँ, बरु निमित्त नहुन तयार छौँ। हामीले आवाज उठाइराखेका छौँ। धर्मगुरुहरू, झाँक्रीहरू, माताहरू कहाँ हुनुहुन्छ? तपाईँहरू जो चाहनुहुन्छ सडकमा निस्कनुहोस्। राष्ट्र पुनर्स्थापना चाहने, हिन्दू राष्ट्र पुनर्स्थापना चाहने पार्टी, सङ्घ संस्था अभियानहरू पनि सडकमा निस्कन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। हामी हिन्दूहरूमाथि यति बेला बहुत ज्यादती गरेको छ, यो सरकारले पनि गरेको छ। ताकी ताकी छानी छानी हिन्दूहरूलाई मात्र गोली हानेको छ। यो सरकारले हिजोको दिनमा भन्थ्यो घोडामुनि गोली हान्नु पर्ने, छातीमा किन हान्यो, कम्मरमाथि किन हान्यो भन्थ्यो। आज ताकी ताकी कहाँ हानेको छ? यो सरकारले ध्यान दिएको छ?
छैन।
हिजो चुनावको बेलामा हरेक मन्दिर मठ मन्दिर गएर भोट माग्ने सरकारहरू यी बालेन रविहरू आज किन चुइक बोल्दैनन्, सुदन किन बोल्दैन? यति बेला एकदम हिन्दूमाथि बर्बराट भइरहेछ, निर्ममताको रूपमा दमन भइराखेको छ। हामी यति बेला माइती घरमा मात्र होइन, देशैभरि आवाज उठाइराखेका छौँ। तराईको अवस्था हेर्नुहोस् साथीहरू, न हामी रोकिन्छौँ न झुक्छौँ। मैले भनिसकेँ, हाम्रो कार्यक्रम निरन्तर रूपमा हुन्छ। यो सरकारले बेलामा हेक्का रहोस् र बुद्धि पुर्याओस्। त्यस भन्दै मेरो भनाइ यही हो।
त्यो पृथ्वीनारायण शाहले कम्मरमा भिरिया खुकुरी के को लागि? काट्नको लागि। हातमा लिएर तरबार के को लागि? काट्नको लागि। यिनीहरूलाई काट्न पर्छ। त्यो शालिगमा ल्याएर घोप्टो पारेर रोहिङ्ग्या र यी बाइबलहरूलाई काट्न पर्छ, अनि धर्मको रक्षा हुन्छ के?
अब यस पक्षमा सरकारको भूमिका के देख्नुहुन्छ? अब
सम्माननीय प्रधानमन्त्रीजी, 14 अञ्चल 75 जिल्लामा प्रमुख जिल्ला अधिकारीको कडा निर्देशनमा टोटल हात हतियार कसको घरमा छ छैन अनुसन्धान गरिबक्सियोस्, निर्देशन जारी गरिबक्सियोस्। र गृहमन्त्री सुदन गुरुङज्यू, हजुरले पनि 14 अञ्चल 75 जिल्लामा प्रमुख जिल्ला अधिकारी मार्फत कसको घरमा हतियार छ, घरुवा बन्दुक, 303, SLR स्वचालित हतियार छ, प्रत्येकको घर अनुसन्धान गरेर देशमा आतङ्क हुनबाट बन्द गरिबक्सियोस्, नत्र तपाईँको कुर्सी पनि यही शङ्काले भन्छ धरापमा जाला। म राजुकुमार भट्टराई बोल्दैछु, सुन्नुहोला।